पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्ने विषयमा सहमति। संवैधानिक संकटबारे राष्ट्रपतिद्वारा विज्ञहरूसँग छलफल। सेनालाई जोडेर गरिएका विभिन्न टीका टिप्पणीप्रति विश्वास नगर्न नेपाली सेनाको आग्रह। आधिकारिक माध्यमबाट आफ्ना धारणा सार्वजनिक गर्दै आएको स्पष्टोक्ति। काठमाडौँ उपत्यकाको जनजीवन सामान्य बन्दै निषेधाज्ञा र कर्फ्यू आदेश कायमै, नागरिकको जनधनको सुरक्षाका लागि सुरक्षाकर्मी तैनात। नेपालमा प्रजातान्त्रिक प्रक्रियाबाट शान्ति कायम गर्न अमेरिकी सिनेटरहरूको आग्रह। भ्रष्टाचार नियन्त्रण र संस्थागत कमजोरीलाई सम्बोधन गर्ने विश्वास व्यक्त। र अन्तर्राष्ट्रिय खेल खेल्न दशरथ रङ्गशाला अयोग्य। एफसी एसिया कप छनौटमा नेपालले दुवै खेल भियतनामको मैदानमा खेल्ने। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्ने विषयमा सहमति जुटेको छ। राष्ट्रपति रामचन्द्र पौडेल आन्दोलनकारी जेनजी पुस्ताको माग बमोजिम नै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन तयार हुनुभएको छ। संविधानविदहरूसँगको परामर्शपछि राष्ट्रपति पौडेल कार्कीलाई प्रधानमन्त्री बनाउन तयार हुनुभएको हो। तर संवैधानिक सङ्कटबारे राष्ट्रपति पौडेल गम्भीर देखिनु भएको छ। संवैधानिक सङ्कटका विषयमा पनि छलफल भइरहेको छ। संसद जीवित रहँदै कार्कीलाई प्रधानमन्त्री बनाउन संविधानले नदिएको तर्क गर्दै अहिले संसद विघटन गर्नुपर्ने माग कार्कीको छ। राष्ट्रपति पौडेल भने संसद विघटन नगरी पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री कसरी बनाउन सकिन्छ भन्ने विषयमा छलफलमा सक्रिय देखिनु भएको छ। राष्ट्रपति पौडेल कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्न तयार भए पनि संसद विघटनको सवालमा सहमत देखिनु भएको छैन। भदौ 23 र 24 गते देशव्यापी आन्दोलन चर्काएका जेनजी पुस्ताले संसद विघटनसँगै नयाँ सरकारको नेतृत्वमा सुशीला कार्कीको नाम सिफारिस गरेका हुन्। संविधानविद संघका छलफलमा संवैधानिक निकायका लागि संविधानको धारा 61 को उपधारा 4 र 305 को विषयमा छलफल भएको छ। संविधानको धारा 61 को उपधारा 4 मा संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भन्ने उल्लेख छ। त्यो एउटा विकल्प देखिएका संविधानविदले धारा 305 को चर्चा गरे पनि त्यो अहिलेको परिस्थितिमा उपयुक्त नहुने सुझाव दिएका छन्। धारा 305 मा यो संविधान बमोजिम संघीय संसदको निर्वाचन भई त्यसको पहिलो अधिवेशन प्रारम्भ नभएसम्म यो संविधानको कार्यान्वयन गर्न कुनै बाधा अड्काउ परेमा राष्ट्रपतिले नेपाल सरकार मन्त्रीपरिषदको सिफारिसमा त्यस्तो बाधा अड्काउ फुकाउन आवश्यक आदेश जारी गर्न सक्ने उल्लेख छ। जेनजी आन्दोलनबाट परिवर्तन राजनीति अनिश्चितताको भुमरीमा फसेको छ। नयाँ नेतृत्व को हुने भन्ने अझै निश्चित नहुँदा आन्दोलनले प्राप्त उपलब्धि नै खतरा पुग्ने देखिएको छ। जेनजी आन्दोलनले अघि सारेका पूर्व प्रधान न्यायाधीश सुशीला कार्की सर्वसम्मति भइसके पनि केही एजेन्डामा राष्ट्रपति र जेनजीबीच सहमति नहुँदा राजनीतिक निकास पाउन सकेको छैन। एक रिपोर्ट।
भ्रष्टाचार र सुशासनको माग गर्दै गरिएको जेनजीको आन्दोलनले राजनैतिक क्षेत्रमा आँधी बेहेरी नै ल्याइदिएको छ। देश अहिले नेतृत्वविहीन अवस्थामा पुगेको छ। नेतृत्वको लागि केही नामहरू सार्वजनिक पनि भए। यस्तोमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम जेनजी समूहबाट सर्वसम्मत भए पनि केही बुँदामा सहमति नहुँदा निष्कर्षमा पुगेको छैन। संसद विघटन र दमन विरुद्धको छानबिनको लागि सहमति नहुँदा राष्ट्रपति रामचन्द्र पौडेल र प्रदर्शनकारी बीच सहमति हुन सकेको छैन। यस्तो अवस्थामा देश अनिश्चितताको भुमरीमा पर्ने खतरा बढेको छ। यसरी सहमति ढिला हुँदा नेपालका राजनीतिक दल हिलो पानीमा खेल्न खोजिरहेका छन्। यसरी जेनजी आन्दोलनको जस लिन खोज्दै मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको लागि जंगी अड्डा पुगेका थिए, तर जेनजीले उनलाई नो भनिसकेको अवस्था छ। यस्तो परिस्थितिमा संविधानको खारेजी र राज संस्थाको माग गर्दै विभिन्न अभियान चलाइरहेका दुर्गा प्रसाईको सक्रियता फेरि एकपटक सार्वजनिक चासोको विषय बनेको छ। केही समय मौन देखिएका उनले फेरि संविधान, संघीयता र गणतन्त्रलाई प्रश्न गर्न थालेका छन्। उनी संविधान खारेजी र राजसंस्था पुनर्स्थापनाको माग दोहोऱ्याइरहेका छन्, तर विगतको अनुभवले देखाइसकेको छ।
उनका नाराहरू व्यवहारिक भन्दा बढी भावनात्मक छन्। सुरुवाती भिड र तमक झमक भए पनि संगठनात्मक संरचना बनाउन नसकेको कारण उनका आन्दोलनहरू टिकाउ देखिएका छैनन्। अहिले जेनजी आन्दोलनको उभारबीच प्रसाईले आफ्नो अस्तित्व बलियो बनाउन खोजे पनि युवाहरूले आफूलाई उनीहरूसँग जोड्ने देखिन्नन्। बरु जेनजीको आवाज परम्परागत दल र प्रसाई दुवैलाई चुनौती दिइरहेको छ। यस्तै एउटा संवेदनशील पक्ष अहिलेको राजनैतिक परिवेशमा थपिएको छ दुर्गा प्रसाईको सेना प्रमुखसँगको भेट। प्रधान सेनापतिसँग भएको यो भेटबारे सार्वजनिक चर्चाहरू तीव्र छन्। लोकतान्त्रिक व्यवस्थामा सेना प्रत्यक्ष राजनीतिको खेलमा संलग्न नहुने कुरा संविधानले स्पष्ट गरेको छ। तर प्रसाई जस्तो विवादास्पद राजनैतिक व्यक्तित्वले सेना प्रमुखसँग भेट गरेको खबर सार्वजनिक भएपछि अनेक अनुमान र अड्कलबाजी बढेका छन्। कतिपयले यसलाई सामान्य शिष्टाचारको भेट भनेका छन् भने कतिपयले यसलाई असामान्य राजनैतिक संकेतको रूपमा लिएका छन्। खास गरी अहिले जेनजी आन्दोलनले सडक तताइरहेको र दलहरू अस्थिर अवस्थामा रहेका बेला यस्तो भेटलाई धेरैले संवेदनशील दृष्टिले हेरेका छन्। विश्वभरका जेनजीहरूको भर्चुअल बैठकमा सेना प्रमुखले वार्तामा दुर्गा प्रसाई र रविका प्रतिनिधि खोजेको भन्ने चर्चा चलेपछि जेनजीले प्रसाई र लामिछानेको विषय खारेज गरेका हुन्। जेनजीको आन्दोलनको एजेन्डा कुनै राजतन्त्र र प्रसाई पक्ष नभएको, प्रसाई आफै समाज भडुवा भएको उनीहरूको तर्क छ। नयाँ नेतृत्वका लागि आफ्ना माग लिएर सैनिक मुख्यालय जान लागेको उनीहरूको भनाइ छ। बिहिबार मध्यराती राष्ट्रपति निवास शीतल निवासमा जेनजी आन्दोलन पछिको परिस्थितिमा सुशीला कार्कीलाई अन्तरिम सरकार बनाउने विषयमा करिब सहमति जुटिसकेको छ। यद्यपि तीन प्रमुख राजनैतिक दलले भने अहिलेको अवस्थामा संसद बाहिरबाट कसैलाई पनि सरकार प्रमुख बनाउन नमिल्ने सुझाव दिएका छन्। कार्कीलाई सरकार प्रमुख बनाउन जेनजी, प्रधान सेनापति र बालेन शाह सबै सहमत भइसकेको अवस्थामा राजनैतिक दलहरूले भने संविधानभन्दा बाहिर नजान भनिरहेका छन्। दोस्रो विकल्पका रूपमा राष्ट्रपतिलाई मन्त्री परिषदको प्रमुख बनाएर कार्कीलाई कार्यकारीको भूमिकामा उभ्याउन पनि संविधानविदहरू सुझाव दिएका छन्। प्रधान सेनापति अशोक कुमार सिग्देलले जेनजीका फरक फरक प्रतिनिधिसँग गरेको छलफलमा पूर्व प्रधान न्यायाधीश कार्कीको नाम धेरैले लिइरहेका थिए। जेनजीलाई समर्थन हुने गरी काठमाडौँका मेयर बालेन शाहले पनि फेसबुक मार्फत पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाममा सहमति जनाएपछि लगभग उनको नाममा सहमति जुटेको हो। अन्तरिम सरकारको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नियुक्त गर्न समझदारी बने पनि प्रक्रियाको विषयलाई लिएर शीतल निवास अलमलमा परेको छ। संसदको हैसियत के हुने भन्ने विषयमा गएर नियुक्ति प्रक्रिया पनि अड्किएको शीतल निवास स्रोतले जनाएको छ। जेनजीका तर्फबाट संसद विघटन गर्नुपर्ने दबाव छ। संसद विघटन नगरे अन्तरिम सरकार गठनको बाटो नखुल्ने यस पक्षको तर्क छ। बिहिबार राष्ट्रपतिले संविधानविद, प्रमुख दलका नेता तथा सभामुखसँग परामर्श गरेका थिए। संविधानविदहरूले संविधानमा कमभन्दा कम क्षति हुने गरी राष्ट्रपतिले संविधानको पालक र संरक्षकको भूमिका खेल्न सक्ने र राष्ट्रपति पदसँगै इमर्जेन्सी लाइन बाल्ने अधिकार अन्तर्निहित हुने परामर्श दिएका थिए। हालको कामचलाउ सरकारले बाधा अड्काउ फुकाउने आदेश जारी गर्ने र त्यसै आदेश अनुसार आगामी प्रक्रिया अघि बढाउने तयारीमा शीतल निवास लागेको थियो। तर संसद विघटन गर्ने पर्ने जेनजीको अडान र विघटन गर्दा आउन सक्ने अवगालको राष्ट्रपतिमा देखिएको भएमा अहिलेको गाँठो कसिएको छ। यही गाँठो फुक्न नसकेकै कारण नयाँ प्रधानमन्त्री नियुक्ति पर धकेलिएको छ।
नागरिक सरकारको नेतृत्व कसले सम्हाल्ने भन्ने विषयमा जेनजीहरूबीच नै विभाजन देखिएको छ। जेनजीको बहुमत सदस्यले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नेतृत्वमा स्वीकारेर जान तयार भए पनि अर्को पक्ष सहमत नहुँदा जेनजी बीच नै कुटपिट भएको छ। जेनजीहरू नै विभिन्न समूहमा विभाजन हुँदा राजनीतिक दलका नेताहरूले खेल्न सुरु गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
शुक्रबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति अशोकराज सिग्देल र जेनजीबाट प्रधानमन्त्रीमा प्रस्तावित सुशीला कार्कीबीच नागरिक सरकार गठनको पहलका लागि बैठक बस्यो। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति अशोकराज सिग्देलले जेनजी पुस्तासँग वार्ताको पहल गरेर निकास निकाल्न खोजे पनि नयाँ सरकार गठनको प्रक्रिया भने अझै विवादित छ। एक तहसम्म जेनजीहरूको आन्दोलन सफल भए पनि नेतृत्वको प्रश्नमा उनीहरूबीच मतभेद चुलिएको छ। बुधबार जंगी अड्डामा विभिन्न समूहहरू नेतृत्वका लागि आफ्नो नाम लिएर पुगेका थिए, तर एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्दा बिहिबार उनीहरूबीच नै झडप भयो। अहिलेको संसदलाई विघटन गरेर नागरिक सरकार गठन गर्ने र त्यसले 6 महिनाभित्र चुनाव गराउने भन्नेमा सहमति जुटे पनि अन्तरिम सरकारको नेतृत्व कसले गर्ने भन्नेमा चर्को विवाद भएको छ।
हाम्रो अहिलेको पद्धतिले के भन्छ भने कि प्रधानमन्त्रीको सिट कुनै बेला पनि खाली हुँदैन, हैन? जसले राजीनामा गर्यो उसले पनि नयाँ प्रधानमन्त्री नआउन्जेलसम्म यो शासकीय एउटा वैधतालाई निरन्तरता दिने हो।
हैन? त यसै पनि सरकार निर्माण भनेको राष्ट्रपतिले नै गर्ने हो, त त्यो प्रक्रियालाई सुरुवात उहाँले नै गर्ने हो। त त्यसका लागि अब सबै पक्ष र खास गरी आन्दोलनरत पक्ष जो छ त्योसँग चाहिँ सल्लाह गर्ने र त्यसका आधारमा एउटा परिणति दिने देशलाई, त्यो राष्ट्रपतिको अहिलेको भूमिका हो। जस्तो वैधानिक हिसाबले प्रतिनिधि सभालाई भङ्ग गर्ने भन्ने कुरो त्यो जहिले पनि चाहिँ प्रतिनिधि सभाभित्रको सरकार निर्माणको प्रक्रियाबाट वैकल्पिक सरकार कुनै पनि निस्किएन र निस्कन सक्दैन भन्ने कुरोमा स्पष्टता भयो भने अनि गर्ने हो। तर अहिलेको परिस्थिति चाहिँ त्यो होइन। अहिलेको परिस्थिति के हो भने कि अब प्रतिनिधि सभाको हैसियत जेसुकै भए पनि अब प्रधानमन्त्रीले चाहिँ राजीनामा गर्नुभएको छ र अब आगामी कदमहरूको बारेमा राष्ट्रपतिले कन्भिन्स हुनुपर्छ।
जेनजीका विभिन्न समूहहरूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ लगायतलाई सम्भावित प्रधानमन्त्रीका रूपमा अघि सारेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर शाहले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई समर्थन गरिसकेका छन्, तर एकै व्यक्तिमा सहमति हुन नसक्दा वार्ता प्रक्रियामा समेत अवरोध भएको छ। अन्तरिम सरकार गठनको विषयमा जेनजीहरू विभाजित भएपछि प्रमुख राजनैतिक दलहरू सक्रिय भएका छन्। बुधबार नेपाली कांग्रेसका महामन्त्री गगन थापा, नेकपा एमालेका सचिव योगेश भट्टराई, नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा र राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमबीच भर्चुअल बैठक भएको थियो। जेनजी पुस्ताले नागरिक सरकार गठनका लागि अहिलेको संसद विघटन अनिवार्य हुनुपर्ने बताइरहँदा राजनीतिक दलका नेताहरूले भने संविधान र संसद बाहिर गएर सरकार नबनाउन सामूहिक रूपमा आह्वान गरिरहेका छन्। नेपाली सेनाको कडा सुरक्षाका बीच राजनैतिक दलका भातृ संगठनहरूले बिहिबार विरोध जनाउँदै सडकमा उत्रिएका थिए। यसरी आन्दोलन सफल गराउन एकजुट भएका जेनजीहरू निर्णायक घडीमा विभाजित हुँदा त्यसले आन्दोलनलाई कमजोर पार्ने जोखिम बढेको छ। जेनजीहरूको विभाजन र दलहरूको सक्रियताबीच मुलुकले अब कसरी राजनीतिक निकास पाउँछ गम्भीर प्रश्नको विषय बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
जेनजीहरूको आन्दोलनपछि बढालिएको मुलुकको राजनीतिक माहौललाई लग्यामा ल्याउन नागरिक सरकार गठनको तयारी भएको छ। तर कतिपय संवैधानिक व्यवस्थाका कारण सरकार गठनको प्रक्रिया लम्बिएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, अबको राजनीतिक सङ्कट निकासका लागि के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो सरकारले लोकतान्त्रिक सरकारबाट भएको तानाशाह शैलीको उपज हो जस्तो लाग्छ मलाई। यो नहुनु पर्थ्यो। 20 वर्षको परिधिमा संविधान हामीले हाम्रा जनप्रतिनिधि मार्फत लेखिएको नेपालको संविधान माथि प्रश्न चिन्ह उठ्ने गरी यो हुनु दुखद छ। यसलाई चाहिँ व्यवस्थित हुने तरिकाले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको सन्तुलन राजनीतिक हस्तक्षेप र राजनीतिक नियुक्तिबाट हुँदैन भन्ने अभ्यासले सिकाएको छ। त्यसैलाई मजबुत बनाउने गरी हाललाई चाहिँ प्रधान सेनापतिले तटस्थ नागरिक समाज अथवा जिनजेटको नेतृत्व समर्थन अथवा चाहिँ संलग्नता रहने गरी नयाँ नयाँ युवा, नयाँ नयाँ नेतृत्वहरूलाई समावेश गरी छिटो निकास दिनुपर्ने जरुरी छ जस्तो देख्छु म।
अब एउटा जुन हिजो गएर जति पनि एउटा जनतासित विश्वास गरेर जनप्रतिनिधि भएर नेता भएर गए, जनताको एउटा कुनै पनि मर्म र भावनालाई चाहिँ उनीहरूको एउटा दुःख देखेनन्, आफ्नै स्वार्थमा हिँडे। अब यो एउटा नयाँ परिस्थितिमा नयाँ अवस्था आएको बेलामा एउटा हामीले एउटा असल मान्छे र देशको एउटा माया गर्ने र जनताप्रति निरन्तर आफू पानी नखाइकन जनताको माया गर्ने मान्छे हामीले रोज्नुपर्छ र हामीले एउटा विश्व सिफारिस गर्नुपर्छ, हाम्रो हातमा नभए हाम्रो आवाज बाहिर निकाल्नुपर्छ र त्यस्तो मान्छे भयो भने देशको माया र जनताको माया गर्ने बित्तिकै त्यसै शान्ति भइहाल्छ। जनतालाई, नेपाली जनतालाई के चाहिएको छ? शान्ति चाहिएको छ, स्वतन्त्र चाहिएको छ।
अब त्यही त, अब यो एकदम नेतृत्वविहीन अवस्था छ। अब यसमा चाहिँ अब कसले नेतृत्व लिने भन्नेमा पनि अब दुविधा छ।
अनुसार राज्य अगाडि बढ्ला भन्ने हो। अब यसमा अब कोही निष्पक्ष मान्छे आएर चाहिँ अब यसलाई नेतृत्व लिएर सही ढङ्गले ट्र्याकमा अगाडि ल्याउन चेष्टा आयो र सक्यो भनेदेखि देशले एउटा चाहिँ ऊ होला, नभएदेखि त यो यसरी नेतृत्वविहीन रहँदै गर्दा त यो अन्यलमै रहन्छ भन्ने देखिन्छ।
जुन उद्देश्यले आन्दोलन साथीहरूले गरेका थिए त्यो उद्देश्यतिर नलागिकन चाहिँ अब निश्चित ग्रुपहरूले यसमा आफ्नो स्वार्थ लुटे कि जस्तो देखिन्छ हैन। अब आगामी दिनमा अझै कुराहरू खुल्दै जालान्, हेर्दै जाउँ।
नयाँ सरकार गठनको तयारीसँगै अब बन्ने प्रधानमन्त्रीको कार्यकक्षको व्यवस्थापन सुरु गरिएको छ। जेनजीको आन्दोलनका क्रममा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय जलेर खरानी भएपछि नयाँ कार्यालयको व्यवस्थापन सुरु गरिएको हो। हालका लागि सिंहदरबारभित्रै निर्माणको अन्तिम चरणमा पुगेको गृह मन्त्रालयको नयाँ भवनलाई नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका रूपमा व्यवस्थापन गर्न लागि छ। त्यसका लागि आवश्यक सामानहरूको व्यवस्थापनका साथै सरसफाई समेत गरिएको छ। यसअघि सिंहदरबारको मुख्य भवनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहेको छ। आन्दोलनका क्रममा प्रदर्शनकारीले गरेको आगजनीका कारण उक्त भवन पूर्ण रूपमा जलेर ध्वस्त भएपछि नयाँ भवनको खोजी गरिएको हो। नेपाली सेनाले सामाजिक सञ्जालमा सेनालाई जोडेर गरिएका झुटा प्रचारहरूलाई विश्वास नगर्न आग्रह गरेको छ। सेनाले आफ्नो धारणा र गतिविधिहरू प्रेस विज्ञप्ति, प्रेस नोट र आधिकारिक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै आएको जनाएको छ। सेनाले सूचना आदान प्रदानका लागि पृतना हेडक्वार्टरहरूसँग समन्वय गर्न सम्पर्क नम्बरहरू सार्वजनिक गरेको छ। शुक्रबार बिहान एक विज्ञप्ति जारी गर्दै सेनाले भनेको छ, विद्यमान परिस्थितिमा नेपाली सेनालाई जोडेर विभिन्न प्रकारका टीका टिप्पणी, धारणा र विश्लेषणहरू सम्प्रेषण भएकोमा नेपाली सेनाले आफ्नो धारणा र गतिविधिहरू नियमित रूपमा प्रेस विज्ञप्ति, प्रेस नोट र आधिकारिक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै आएको छ। बिहिबार साँझदेखि रातिसम्म सामाजिक सञ्जालमा सेनाको सक्रियताबारे अनेकौं हल्लाहरू फैलिएका थिए। त्यसैको प्रतिवाद गर्दै सेनाले सूचना आदान प्रदान गर्न पृतना हेडक्वार्टरहरूसँग समन्वय गर्न भन्दै सम्पर्क नम्बरहरू सार्वजनिक गरेको हो। भदौ 23 गतेबाट सुरु भएको जेनजी आन्दोलनले केपी ओली नेतृत्वको सरकारलाई बहिर्गमन गर्न सफल भए पनि मुलुक अन्यल र सङ्कटको चपेटामा छ। आन्दोलन सुरु गरेको 27 घण्टामा सरकार ढाल्न सफल भएको जेनजी आन्दोलन 3 दिन पुगिसक्दा समेत साझा नेतृत्व चयन गर्न सकेको छैन। अन्तरिम सरकारको नेतृत्व गर्न कसलाई दिने, संसद विघटन गर्ने वा नगर्ने, चुनावी सरकारको एजेन्डा के हुने भन्नेमा जेनजीहरूबीच विवाद बढ्दा राजनीतिक दलहरूले सक्रियता बढाएका छन्। अमृत ढकालको रिपोर्ट।
सामाजिक सञ्जाल बन्द र भ्रष्टाचार विरुद्ध सडकमा सामूहिक भावनाबाट सडकमा उत्रिएको जेनजी पुस्ताले प्रारम्भिक सफलता पाए पनि साझा नेतृत्व चयन गर्न नसक्दा आन्दोलन नै कमजोर हुने जोखिम बढेको छ। भदौ 23 गतेबाट सुरु भएको जेनजी आन्दोलनले 27 घण्टामै 2/3 बहुमतसहित शक्तिशाली सरकारको नेतृत्व गरेका केपी शर्मा ओलीलाई हेलिकप्टरमा भाग्न बाध्य बनाए पनि निर्णायक घडीमा भने अभियन्ताहरू विभाजित हुँदा आन्दोलन कमजोर हुने जोखिम बढेको छ। अन्तरिम सरकार गठन गरेर 6 महिनाभित्र चुनाव गर्ने भन्नेमा धेरै जेनजीहरूबीच सहमति भए पनि त्यसको नेतृत्व कसलाई गर्न दिने र त्यसको उद्देश्य के भन्नेमा ठूलो विवाद भएको छ। जेनजीहरूबीच अहिलेको संविधानलाई मान्ने वा नमान्ने, गणतन्त्रलाई निरन्तरता दिने वा संवैधानिक राज संस्था रोज्ने, अहिलेको संसदभित्रैबाट नयाँ सरकार बनाउने वा संसद विघटन गरेर नयाँ विकल्प खोज्ने भन्नेमा चर्को विवाद छ। बुधबार र बिहिबार जङ्गी अड्डामा विभिन्न समूहहरू आफ्ना नामसहित नेतृत्वका लागि दावी गर्दै पुगे पनि एकले अर्काको नेतृत्व स्वीकार गर्न नसक्दा उनीहरूबीच हात हालाहाल भएको थियो। जेनजीहरूबीच पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ र धरानका मेयर हर्क साम्पाङ मध्ये कसलाई अघि सार्ने भन्नेमा विवाद छ। जेनजीहरूको बीचमा विवाद बढ्दै जाँदा रक्षात्मक बनेका राजनैतिक दलहरू सक्रिय हुन थालेका छन्। जेनजीहरूको बीचमा समान धारणा बन्न नसक्दा नयाँ सरकार गठनका लागि पुराना दलहरूले प्रभाव देखाउन खोजेका छन्। बहुमत जेनजीहरूले सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्न सहमत देखिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले पनि त्यही प्रयास अघि बढाइरहेका छन्। बिहिबार र शुक्रबार अपराह्नसम्म भएको छलफलमा प्रमुख राजनैतिक दलका नेताहरूले पनि सुशीला कार्कीको नाममा सहमति जनाएका थिए। तर सुशीला कार्कीको नाममा आपत्ति जनाएका जेन्जीहरूले उनीमाथि कानुनी र राजनैतिक दुवै प्रश्न उठाएका छन्। सर्वोच्च अदालतको अवकाश प्राप्त प्रधान न्यायाधीशले अन्य पदमा जान नमिल्ने तर्कसहित उनीहरूले सुशीला कार्कीको नाममा आपत्ति जनाएका हुन्। यसले सरकार गठन प्रक्रियालाई जटिल बनाइदिएको छ। अर्कोतर्फ प्रमुख राजनैतिक दलहरूले अहिलेको संसदभित्रबाटै नयाँ सरकार गठन गर्नुपर्ने अडान राखेका छन्। अहिलेको संसदभित्रबाट सरकार बनाउँदा सुशीला कार्की सरकार प्रमुख बन्ने सम्भावना हुँदैन। प्रमुख राजनैतिक दलहरूले संसदभित्रबाटै निकास खोज्नुपर्छ भनेको अहिले भएका सांसदहरूबाटै सरकारको नेतृत्व गर्नुपर्छ भनेको हो। राजनैतिक दलहरूले संसदभित्रका सबै जसो दलहरूलाई र जेनजी पुस्ताका प्रतिनिधिहरूलाई सहभागी गराउने र चुनावमा जाने विकल्प अघि सारेका छन्। तर जेनजी पुस्ताले भने यिनै दलहरूको कारण यो अवस्था आएको भन्दै पुराना नेताको नेतृत्वलाई अस्वीकार गरेका छन्। प्रमुख राजनैतिक दल र जेनजी पुस्ताबीच सरकार प्रमुख कसलाई बनाउने भन्नेमा विवाद बढ्दा यसले फेरि विद्रोह जन्माउन सक्ने आशंका पनि जन्माएको छ। लामो रस्साकसीपछि अन्तरिम सरकारको नेतृत्व जसले गरे पनि उक्त सरकारले 6 महिनाभित्र चुनाव गराउनु पर्ने हुन्छ। तर त्यो चुनाव शान्तिपूर्ण, निष्पक्ष र सबै पक्षको सहभागितामा कसरी सम्पन्न हुन्छ भन्ने प्रश्न अहिलेदेखि उठेको छ। यदि केही समूहले चुनाव बहिष्कार गरे वा फेरि सडकमा उत्रिए भने मुलुक थप अस्थिरताको दलदलमा फस्ने खतरा देखिएको छ। यस्तो परिस्थितिमा नयाँ सरकारको नेतृत्व पाउनु भनेको फलामको चिउरा चपाउनु जस्तै देखिएको छ। त्यसैले अब बन्ने सरकारले सबै पक्षलाई समेटेर लैजान सक्नुपर्छ। पुराना दल, जेनजी पुस्ता, नागरिक समाज र सामान्य जनताको भावनालाई समेत अन्तरिम सरकारले सम्बोधन गर्न सक्नुपर्छ। कुनै एक पक्षलाई मात्र प्राथमिकता दिँदा त्यसले फेरि विद्रोह जन्माउन सक्छ। त्यसैले सबैलाई मिलाएर शान्तिपूर्ण चुनाव सम्पन्न गर्नु अब बन्ने सरकार प्रमुखको सबैभन्दा ठूलो चुनौती देखिएको छ।
जेन्जीको आन्दोलन पश्चात नागरिक सरकार गठनको पहल थालिएको छ। यद्यपि कतिपय संवैधानिक व्यवस्थाका कारण केही ढिलाइ भएको छ। यता सरकारको नेतृत्वका लागि सुशीला कार्कीको नाममा सहमति जुटे पनि बिहिबार उनीहरूबीच नै नामका विषयमा कुटाकुट भएको थियो। अबको निकासको बाटो खोजी भइरहँदा प्रमुख राजनीतिक दलका दोस्रो दलका नेताहरूले जेन्जीको भावना अनुरूप संविधानसम्म ढंगले अन्तरिम सरकार गठनसँगै सुशासन र पछिल्ला हिंसात्मक घटनाको छानबिन गर्न शक्तिशाली आयोगहरू गठन गर्न आह्वान गरेका छन्। एक रिपोर्ट।
शुक्रबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति अशोकराज सिगदेल र जेनजीबाट प्रधानमन्त्रीमा प्रस्तावित सुशीला कार्कीबीच नागरिक सरकार गठनको पहलका लागि छलफल भएको छ। जेनजीबीच कसलाई सरकारको नेतृत्वका लागि पठाउने भन्ने विषयमा आपसमै कुटाकुट भए पनि अन्तिममा सुशीला कार्कीका विषयमा सहमति जुटेको हो। नागरिक सरकार गठनको तयारी भइरहँदा प्रमुख राजनैतिक दलका दोस्रो तहका नेताहरूले जेनजीको भावना अनुरूप संविधान सम्मत ढंगले अन्तरिम सरकार गठनसँगै सुशासन र पछिल्ला हिंसात्मक घटनाको छानबिन गर्न शक्तिशाली आयोगहरू गठन गर्न आह्वान गरेका छन्। कांग्रेस, एमाले, माओवादी केन्द्र, रासोपा, नेकपा, एस जनता समाजवादी पार्टीका दोस्रो तहका नेताका साथै स्वतन्त्र सांसद समेत 16 जना नेताले संयुक्त वक्तव्य जारी गर्दै पार्टीमा लोकतान्त्रिक मूल्य मान्यता स्थापित गर्न नसक्नुमा आफ्नो कमजोरी स्वीकार गर्दै क्षमा याचना समेत गरेका छन्। उनीहरूले अन्तरिम सरकार गठनपछि आन्दोलनको क्रममा भएको जनधनको क्षति, सार्वजनिक तथा निजी सम्पत्तिको क्षति, व्यक्ति केन्द्रित हमलाको समग्र छानबिन गरी दोषी यकिन गर्न र उनीहरूलाई कानूनको दायरामा ल्याउन शक्तिशाली आयोग गठन हुनुपर्ने बताएका छन्। त्यस्तै भ्रष्टाचार अन्त्य गर्न राज्यको उच्च तहमा बसेका सबैको सम्पत्ति छानबिन गरी कारवाहीको दायरामा ल्याउन उच्चस्तरीय आयोग गठनको माग उनीहरूले गरेका छन्। संविधानमा सुधार गर्न संविधान पुनरावलोकन तथा सुधार आयोग गठन तथा राजनीतिक दलभित्रको सुधारका लागि कानून परिमार्जनमा समेत उनीहरूले जोड दिएका छन्। भ्रष्टाचार अन्त्यका लागि भन्दै जेनजी आन्दोलनमा होमिएको थियो। उनीहरूकै भावना अनुसार शक्तिशाली आयोग गठन गरेर छानबिनको माग दलहरूको दोस्रो पुस्ताका नेताहरूले गरेका हुन्। त्यसो त दोस्रो पुस्ताका नेताहरूले विगतमा सदनमा समेत यस्तो माग गर्दै आएका थिए। कतिपय नयाँ राजनैतिक दलहरूका नेताहरूको माग समेत विगतमा यस्तो रहँदै आएको थियो। अहिले जेनजीले भ्रष्टाचार अन्त्यको विषय उठान गरेकोमा आयोग गठन मार्फत सम्पत्ति छानबिन गर्नु उपयुक्त हुने जानकारहरूको समेत तर्क छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि काठमाडौँ उपत्यकाको जनजीवन सामान्य बन्दै निषेधाज्ञा र कर्फ्यू आदेश कायमै, नागरिकको जनधनको सुरक्षाका लागि सुरक्षाकर्मी तैनात।
नेपालमा प्रजातान्त्रिक प्रक्रियाबाट शान्ति कायम गर्न अमेरिकी सिनेटरहरूको आग्रह, भ्रष्टाचार नियन्त्रण र संस्थागत कमजोरीलाई सम्बोधन गर्ने विश्वास व्यक्त। र अन्तर्राष्ट्रिय खेल खेल्न दशरथ रङ्गशाला अयोग्य, एफसी एसिया कप छनौटमा नेपालले दुवै खेल भियतनामको मैदानमा खेल्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकाको जनजीवन सामान्यतर्फ उन्मुख बन्दै गएको छ। निषेधाज्ञा तथा कर्फ्यू खुला गरेको समयमा सडक र बजारमा चहल पहल बढेको हो। अत्यावश्यक कामका लागि छुट्याइएको समय दैनिक उपभोग्य लगायत आवश्यक सामग्री किनबेच एवं धार्मिक सांस्कृतिक परम्परा अवलम्बनका लागि हिँडडुल गर्न कर्मचारीहरू कार्यस्थलसम्म जान र फर्कन एवं जरुरी पर्नेलाई मात्र रहेको सेनाले जनाएको छ। जुलुस, धरना र प्रदर्शनलाई भने निषेध गरिएको छ। जेनजीको प्रदर्शन हिंसात्मक बनेपछि सुरक्षा कमान्ड सम्हालेको नेपाली सेनाले निषेधाज्ञा र कर्फ्यू लगाउँदै आएको छ। निषेधाज्ञा र कर्फ्यूका कारण सुनसान बनेको काठमाडौँमा शुक्रबार भने केही चहल पहल बनेको छ। बिहान 6 बजेदेखि 10 बजेसम्म र साँझ 5 बजेदेखि 7 बजेसम्म अत्यावश्यक कामका लागि आवत जावत गर्न भन्दै सेनाले खोकुलो बनाएपछि चहल पहल बनेको हो। अभिषेक सुनारको रिपोर्ट।
सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध जेनजी युवाहरूले भदौ 23 गतेदेखि सुरु गरेको प्रदर्शन हिंसात्मक भनेपछि भदौ 24 गते राति 10 बजेदेखि नेपाली सेनाले सुरक्षा कमान्ड सम्हाल्दै आएको छ। सेनाले सुरक्षा कमान्ड सम्हालेपछि सुरक्षाका निमित्त भन्दै निषेधाज्ञा र कर्फ्यू लगाउँदै आएको छ। निषेधाज्ञा र कर्फ्यूका कारण काठमाडौँ उपत्यका सुनसान बनेको थियो। तर आज शुक्रबार भने काठमाडौँ उपत्यकामा चहल पहल बढेको छ। बिहान र साँझको केही सीमित समयका लागि खुकुलो पारिएका कारण काठमाडौँ उपत्यकामा शुक्रबार चहल पहल बढेको देखिन्छ।
जे चाहिँ हामीले एक्सपेक्ट गरिरहेका थिएनौँ त्यो अवस्थामा पुगिरहेछ र यो अवस्थाको सिर्जना गर्नलाई चाहिँ राजनीतिक पार्टीहरूकै असक्षमताको कारण अथवा उनीहरूकै गतिविधिका कारणले यो अवस्थामा आइपुगेको हो। जेनजीले उठाएका मागहरू जुन विषय भ्रष्टाचारको विषय छ, सुशासनको विषय छ, आर्थिक सुशासनको विषयलाई उठाएर गरिएको यो आन्दोलन सुरुका दिनमा चाहिँ अत्यन्त महत्त्वपूर्ण र अनिवार्य जस्तो देखिएको थियो। तर पछिल्लो दिनमा जुन किसिमको गतिविधि दोस्रो दिनमा देखियो त्यो गतिविधिमा चाहिँ घुसपैठ भएको र यसलाई अरू कसैले आफ्नो आकाङ्क्षा पुरा गर्नको लागि चाहिँ अगाडि बढाएको जस्तो घुसपैठ गरेर भएको जस्तो देखिन्छ। अब यसलाई संवैधानिक हिसाबले नै आजको दिनमा चाहिँ संवैधानिक हिसाबले अगाडि बढ्नलाई चाहिँ उपयुक्त हुने देखिन्छ। किनभने संवैधानिक रिक्तता र जटिलताहरू सिर्जना भयो भने यो अवस्थामा फेरि अर्को डिजास्टर उत्पन्न हुन्न भन्ने कुरा चाहिँ यसै भन्न सकिँदैन। त्यसो भएको हुनाले संवैधानिक हिसाबले नै यसको बाटो पहिल्याउन चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
सेनाले निषेधाज्ञा र कर्फ्यू खुकुलो बनाउँदै लगेको छ। अत्यावश्यक कामका लागि आवत जावत गर्न भन्दै बिहान 6 बजेदेखि 11 बजेसम्म निषेधाज्ञा र कर्फ्यू हटाइएको छ। त्यसैगरी 11 बजेदेखि 5 बजेसम्म पनि निषेधाज्ञा लगाइएको छ। साँझ 5 बजेदेखि 7 बजेसम्म पनि निषेधाज्ञा र कर्फ्यू हटाइएको छ। यो समयमा सर्वसाधारणले आवत जावत गर्न सक्नेछन्। त्यसैगरी राति 7 बजेदेखि बिहान 6 बजेसम्मका लागि कर्फ्यू लगाइएको छ।
हामीले अहिले देशलाई जुन ट्र्याकमा पुगाएका थियौँ यसका लागि पनि हिजो धेरै बलिदानी र धेरै क्षति जनधनको हामीले भोगेका हौँ।
र देश विकासको एउटा फड्कोमा जाँदै गर्दाखेरि लामो समयमा अन्यलमा हामी हिजो परेका हौँ, त्यो हामीले आफ्नै आँखाले देखेर भोगेर आएका हौँ। त्यही भएर अहिले हामीले जुन उपलब्धिहरू प्राप्त गरेका छौँ अहिलेसम्म, हैन, संवैधानिक हिसाबले जुन उपलब्धि प्राप्त गरेका छौँ, अझ पनि अगाडि त्यही संवैधानिक हिसाबले नै हामीले अगाडि बढ्नुपर्छ। हामी देशभित्र रहेका सबै वर्गका सबै विचारका व्यक्तिहरू जो पनि छौँ, भोलिका दिनमा यही संविधानलाई पनि संशोधन गरेर भए पनि ती सबै मान्छे अटाउने ठाउँ पनि यहाँ छ। हरेक मान्छेका विचार र भावनाहरू अटाउने ठाउँ यो संविधानमा रहेकै भएको हुनाले अहिले नै संविधानलाई चाहिँ हामीले फालेर लत्याएर पर राखेर अगाडि बढ्नु चाहिँ हाम्रो त्यो अर्को फेरि एउटा ठुलो महान भुल हुन्छ। हामीले लामो 10 वर्षको अवधि बनाएर यो हामी जनताकै संविधान हो, हामी सबैको यसमा सहभागिता छ। त्यति बेला केही विमति रहे पनि हामी अहिले यसलाई सबैले एउटा स्वीकार गरेर हिँडेकै छौँ, हैन। 2-4% कुराहरू आफ्नो ठाउँमा छ। त्यो जाँदाखेरि चाहिँ हामीले यसैलाई संविधानलाई चाहिँ आत्मसात गरेर नै अगाडि बढ्नुपर्छ। हाम्रो नयाँ पुस्ताका भाइबहिनीहरू जसले हिजो यो आन्दोलन गरे, त्यो पनि जेनजेडको जुन माग थियो, मलाई लाग्छ त्यो पनि संविधान खराब छ भनेर माग उनीहरूले गरेका पनि होइनन् र उनीहरूको एउटा माग हो सुशासन, हैन, ट्रान्सपेरेन्सी र भ्रष्टाचार का कुराहरू र हाम्रा कुराहरू समयअनुसार हामीले इलेक्टेड गरेका हाम्रा चाहिँ नि के अरे जुन इलेक्टेड मान्छेहरू थिए उहाँहरूले हाम्रो भावना बुझ्न सकेनन्, हाम्रा जायज कुराहरूलाई चाहिँ मान्दिन सकेनन्, उहाँहरू अहङ्कारी भए, जनताको मनोभावना बुझ्न सकेनन् र त्यो बुझाउनुपर्छ भन्ने खालले चाहिँ एउटा पिसफुल प्रोटेस्ट उनीहरूले सुरु गरेका थिए। त्यहाँ अब के कसरी भयो त्यो समीक्षाको विषय होला, तर त्यो एउटा दुर्घटनामा परिणत हुन गयो।
जेनजीको प्रदर्शनका क्रममा देशभर 24वटा जेनजीको प्रदर्शनका क्रममा देशभर करिब 24वटा होटलमा तोडफोड, आगजनी र लुटपाट भएको छ। करिब 25 अर्ब रुपैयाँको नोक्सानी भएको अनुमान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ अभिषेक सुनार, काठमाडौँ।
जेनजी आन्दोलनका कारण प्रभावित बनेको तनहुको जनजीवन सामान्य बन्दै गएको छ। साँझ 7देखि बिहान 6 बजेसम्म जिल्ला प्रशासन कार्यालयले तनहुमा कर्फ्यू तथा निषेधाज्ञा जारी राखे पनि दिउँसोको समयमा भने सर्वसाधारणले आफ्नो दैनिकलाई सामान्य बनाउँदै लागेका छन्। अप्रत्याशित र अपल्पनीय ढङ्गले घटेको यस घटनाले ल्याएको सन्तुलनलाई क्रमिक रूपमा चलायमान बनाउनु पर्ने र प्रदर्शनकारीको जागेज मागलाई सम्बोधन गरी जनजीवनलाई सहज बनाउन सबै क्षेत्र लाग्न थालेका छन्।
अत्यन्तै जायज छन्, तर यसमा घुसपेट भयो या उनीहरू संलग्न रहे, तर अत्यन्तै अप्रिय घटनाहरू घट्न गए, जसले गर्दा मुलुकलाई ठुलो धनराशिको, राज्यको ठुलो धनराशिको क्षति भएको छ। यहाँ व्यक्तिगत उद्योग धन्दा कल कारखानाहरूमा ठुलो क्षति भएको छ, व्यवसायिक क्षेत्रहरूमा देशमा ठुलो क्षति भएको छ। यसले यति नकारात्मक प्रभाव पार्न सक्छ भोलि पछाडि पनि। हेर्नुहोस्, भोलि अब यसरी औद्योगिक वातावरणहरू सिर्जना हुँदैन, ठुला व्यवसाय घरानाहरू यहाँ नरहन सक्छन्। उनीहरूले दुई चार पैसा कमाएका मात्रै होइन, ठुलो रोजगारी सिर्जना गरेका पनि छन्, यहाँको आपूर्तिलाई सहजता गरेका पनि छन्। तर तिनीहरूलाई वास्तवमा जेएनजी जुन समूहले गर्यो ती आन्दोलनका मागहरू जायज छन्, परिवर्तन चाहिएको छ। मुलुकमा व्याप्त भ्रष्टाचार भएकै हो, यिनीहरूमा एकदम हामी स्वीकार।
यातायात व्यवसायी, होटल व्यवसायी तथा औद्योगिक व्यवसायीहरूले शान्ति सुरक्षाको व्यवस्था गरी सबै क्षेत्रलाई सहज रूपमा सञ्चालन हुने वातावरण तयार गरिदिन सम्बन्ध पक्षलाई आग्रह गरेका छन्। विराटनगर रानी नाकामा सर्वसाधारणलाई आवत जावतमा कडाई गरिएको छ। नाकामा नेपालतर्फ नेपाल प्रहरी र भारततर्फ भारतीय प्रहरी खटाइएर कडाइका साथ चेक जाँच गरिरहेका छन्। नाकामा ठूलो गेट लगाएर आवत जावत नियमन गरिएको छ। सर्वसाधारणले भारततर्फ किनमेलका लागि जाँदा र फर्कदा नागरिकता वा परिचय पत्र देखाउनु पर्ने व्यवस्था गरिएको छ। तर साइकल, मोटरसाइकल र अन्य सवारी साधनहरू भने नाकाबाट आवत जावत गर्न रोक लगाइएको छ। सुरक्षाकर्मीहरूले जेलबाट भागेका व्यक्तिहरू नजान दिन विशेष निगरानी राखिएको बताएका छन्। यसैगरी भारतको जोगबनी बजारमा समेत भिडभाड अहिले धेरै कम देखिएको छ। आन्दोलनपछि रोकिएको भन्सार नाकामा आयात निर्यात सुरु भएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नेपालमा प्रजातान्त्रिक प्रक्रियाबाट शान्ति कायम गर्न अमेरिकी सिनेटरहरूको आग्रह, भ्रष्टाचार नियन्त्रण र संस्थागत कमजोरीलाई सम्बोधन गर्ने विश्वास व्यक्त। अन्तर्राष्ट्रिय खेल खेल्न दशरथ रङ्गशाला अयोग्य। एएफसी एसिया कप छनौटमा नेपालले दुवै खेल भियतनामको मैदानमा खेल्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जेनजी प्रदर्शनका क्रममा नेपालमा विकसित भएको घटनाबारे अमेरिकाको वैदेशिक मामिला सम्बन्धी कमिटिका सिनेटरहरूले प्रजातान्त्रिक प्रक्रियाबाट शान्ति कायम गर्न आग्रह गरेका छन्। सिनेटरहरू जिन सहिन र क्रिस भ्यान होलेनले बिहिबार विज्ञप्ति जारी गर्दै नेपालमा भएको हिंसा, मानवीय क्षति र आगजनी अस्वीकार्य रहेको र आफूहरू पनि पीडित रहेको बताएका छन्। नागरिक विरुद्ध चर्को दमन गर्नेलाई उत्तरदायी बनाउन अपिल गर्दै उनीहरूले नेपालले विगत 2 दशकमा प्राप्त गरेको उपलब्धिको रक्षा गर्न आग्रह गरेका छन्। शान्तिपूर्ण, प्रजातान्त्रिक र गतिशील नेपाल नै नेपाली, अमेरिका र यस क्षेत्रको चासोको विषय भएको उल्लेख गर्दै विज्ञप्तिमा नागरिकको विश्वास जित्नका लागि भ्रष्टाचार नियन्त्रण र संस्थागत कमजोरीलाई नेपाल सरकारले सम्बोधन गर्ने विश्वास गरिएको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। जेनजीको प्रदर्शनका क्रममा नेपालका ठूला सुपर मार्केटदेखि होटलसम्म आक्रमण भएका छन्। जेनजीले गरेको तोडफोड र आगजनीले देशभरका कैयौं ठूला होटलमा पूर्ण क्षति भएको छ। त्यसमा पनि होटल हिल्टनमा सबैभन्दा बढी क्षति भएको छ। यस्तै देशभरि हजारौं युवालाई रोजगारी दिएको भाटभटेनीका 12 शाखा जलाएर ध्वस्त पारेका छन्। अधिकांश तोडफोड र लुटपाटको शिकार बने, जसले लगानीकर्ता निराश बनेका छन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
भाटभटेनी सुपर मार्केट र हिल्टन होटेल, यी दुई नाम नेपाली माझ नौलो होइन। यी दुवैले हजारौंलाई रोजगारी दिएका थिए, तर यी दुवैलाई जेनजी प्रदर्शनको क्रममा केही युवाले आगो लगाएर ध्वस्त बनाए, जसका कारण काठमाडौँको हिल्टन होटेलमा मात्रै 8 अर्बभन्दा बढीको क्षति भएको अनुमान छ। सञ्चालनमा आएको एक वर्षमै 5 तारे होटल हिल्टन जेनजी प्रदर्शनको क्रममा केही युवाले लगाएको आगोले पूर्ण रूपमा जलेर ध्वस्त भएको छ। 2081 साउन 18 गते निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको होटल भदौ 24 गते आगो लगाएपछि पार्किङमा रहेका गाडीसहित होटल पूर्ण रूपमा जलेर नष्ट भयो। विदेशी पर्यटक होटलमा रहँदा रहँदै अराजक भिडले होटलमा आगो लगाएका थिए। होटलभित्र रहेका विदेशी पर्यटकलाई नेपाली सेनाले हेलिकप्टर मार्फत उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गर्नु परेको थियो। व्यावसायिक घराना शङ्कर ग्रुपले निर्माण गरेको हिल्टनमा हिल्टन वर्ल्ड वाइड इनकर्पोरेटेड अमेरिकाको स्वामित्व छ। विश्व प्रसिद्ध अमेरिकी ब्रान्ड हिल्टनमाथि भएको आक्रमणले विश्वको पर्यटन बजारमा नकारात्मक सन्देश फैलिएको पर्यटन व्यवसायीहरू बताउँछन्। हिल्टनका अध्यक्ष साहिल अग्रवालको होटलमा 90% लगानी छ। केवल हिल्टन मात्र होइन, 5000 जनालाई रोजगारी दिइरहेको भाटभटेनी सुपर मार्केटमा पनि विभिन्न शाखाहरू जेनजी प्रदर्शनका क्रममा जलाइएका छन्। 4 दशक अघि भाटभटेनीका अध्यक्ष मिनबहादुर गुरुङले सुरु गरेको भाटभटेनी नेपाली उद्यम व्यवसायको क्षेत्रमा एउटा मानक मानिन्छ। एउटा सटरबाट सुरु भएको भाटभटेनी 41 वर्षमा देशव्यापी बनाउन र रोजगारी सिर्जना गर्न गुरुङले निकै मेहनत गरेका थिए, तर उनको त्यो मेहनत र 5000 जनाको रोजगारी निमेषभरमै गुमेको छ। जेनजी आन्दोलनको तारो बनेका गुरुङका अनुसार देशभरिका 2.5 दर्जन स्टोर मध्ये ठूला 1 दर्जन स्टोरहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। काठमाडौँको नक्साल स्टोर, भाटभटेनी मुख्यालय, महाराजगञ्ज, बौद्ध, कोटेश्वर र बालुवाटारको वेयर हाउसमा तोडफोड, लुटपाट र आगजनी गरिएको छ। यस्तै पोखरा, चितवन, हेटौँडा, बिर्तामोड, दमक, विराटनगर र धरानका सुपर मार्केट पनि पूर्ण रूपमा ध्वस्त पारिएका छन्।
यसबाहेक तोडफोड र लुटपाट भएका स्टोर भने एक दर्जनका हाराहारीमा छन्। काठमाडौँ उपत्यकाका कलङ्की, बालाजु र थिमी तथा उपत्यका बाहिरका जनकपुर, बुटवल, वीरगञ्ज, धनगढी, इटहरी र भैरवा स्टोरमा तोडफोड र लुटपाट भएका छन्। प्रदर्शनकारीले 7वटा स्टोरमा भने आगजनी गर्न पाएनन्। भाग्यवश काठमाडौँ उपत्यकाको टोखा, साधोबाटो, अनामनगर, सानागाउँ, त्रिपुरेश्वर र पाटन तथा उपत्यका बाहिरको नेपालगञ्ज स्टोर भने प्रदर्शनकारीको आँखामा परेन। यसरी भाटभटेनीलाई आसन्न दशैं तिहारको मुखमा वज्रपात परेको छ। भाटभटेनीले वर्षमा जति व्यापार गर्छ त्यसको 12% हिस्सा दशैंको पहिलो 10 दिनभित्र हुने गर्छ। प्रत्येक स्टोरमा औसतमा कम्तीमा 500 जनाले प्रत्यक्ष रोजगारी पाएका थिए। तिनमा पनि महिलाको संख्या उच्च छ। भाटभटेनीका वेयर हाउसमा गोदामदेखि सबै स्टोरमा गर्दा बीसौं हजारले प्रत्यक्ष रोजगारी पाएका छन्, तर उनीहरूको रोजगारी यति बेला खोसिएको छ। गुरुङ भाटभटेनीलाई बिस्तारै मुलुकका 77 जिल्लामै विस्तार गर्ने योजनामा थिए, तर उनको यात्रामा अहिले आएर 81 ब्रेक लागेको छ। मुलुकमै युवा पुस्तालाई बढीभन्दा बढी रोजगारी दिने उनको उद्देश्यमा युवाहरूकै जेनजी आन्दोलनले लगभग धुलिसात पारिदिएको छ। गत चैत 15 गते भएको राजावादीको प्रदर्शनको बेलामा पनि कोटेश्वरको भाटभटेनीमा लुटपाट र तोडफोड भएको थियो। त्यो र अहिले पनि प्रदर्शनकारीले सामान मात्र नभई नगद समेत लुटेर लगेको भाटभटेनीको आरोप छ। सबै स्टोरको बिक्री परिणाम हिसाब गर्दा प्रत्येक दिन 10 करोड 68 लाख रुपियाँ बराबर हुने भाटभटेनी बताउँछ। यो भनेको वार्षिक कारोबार नै लगभग 39 अर्ब रुपियाँ हाराहारी हुने गर्छ। यहीबीच भाटभटेनीमा आगजनीपछि लुटपाटमा पसेका 4 जनाको जलेर मृत्यु भएको खुलासा भएको छ। धरानको भाटभटेनीमा भदौ 24 गते भएको आगजनी र लुटपाटमा संलग्न 4 जनाको जलेर मृत्यु भएको पुष्टि भएको हो। इलाका प्रहरी कार्यालय धरानका अनुसार उनीहरू सबै आगजनी र चोरी गर्न भित्र पसेका थिए। मृत्यु भएकाको शव खरानी भएको अवस्थामा शरीरका केही अङ्ग मात्रै फेला परेको छ। जे भए पनि भाटभटेनी जस्ता सुपर मार्केट अनि हिल्टन जस्ता होटलहरू क्षति पुग्दा यसले ठूला व्यवसायी र लगानीकर्ताको मनोबल गिराएको छ, जसलाई अब पनि सरकारले जगाउन सक्छ वा सक्दैन त्यो पनि हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। एफसी एसियन कप छनौट 2027 अन्तर्गतको खेल नेपालले भियतनामको मैदानमा खेल्ने भएको छ। एसियाली फुटबल महासंघ एफसीले नेपाल र भियतनाम बीचको दुवै खेल भियतनामको मैदानमा खेल्ने जनाएको हो। पहिलो खेल अक्टोबर 9 मा र दोस्रो खेल अक्टोबर 14 मा हुनेछ। होम एन्ड अवेको आधारमा हुनुपर्ने खेल नेपालको दशरथ रङ्गशालामा खेल्न अयोग्य रहेपछि नेपालले आफ्नो मैदानमा खेल्ने अवसर गुमाएको हो। एफसीले दशरथ रङ्गशालालाई सुरक्षा मापदण्ड, पिच र फ्लड लाइटको व्यवस्था ठिक नभएको भन्दै एसियन कप छनौटका खेलहरू खेलाउन अयोग्य ठहर गरेको छ। दशरथ रङ्गशालामा अटोमेटिक वाटर सिस्टम, प्रोपर अलग्गै इन्टर र एक्जिट डोर नहुनु र फ्लड लाइटको समस्या रहेका कारण अन्तर्राष्ट्रिय खेल आयोजना गर्न नसकिने अवस्था आएको छ। एफसीले अखिल नेपाल फुटबल संघ एन्फालाई रङ्गशालाको पुनर्निर्माणको आदेश दिएको थियो। सगरमाथा समाचारमा अब पालो मुख्य समाचारको। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्ने विषयमा सहमति। संवैधानिक सङ्कटबारे राष्ट्रपतिद्वारा विज्ञहरूसँग छलफल। सेनालाई जोडेर गरिएका विभिन्न टीका टिप्पणीहरूप्रति विश्वास नगर्न नेपाली सेनाको आग्रह। आधिकारिक माध्यमबाट आफ्ना धारणा सार्वजनिक गर्दै आएको स्पष्टोक्ति। काठमाडौँ उपत्यकाको जनजीवन सामान्य बन्दै निषेधाज्ञा र कर्फ्यू आदेश कायमै, नागरिकको जनधनको सुरक्षाका लागि सुरक्षाकर्मी तैनात। नेपालमा प्रजातान्त्रिक प्रक्रियाबाट शान्ति कायम गर्न अमेरिकी सिनेटरहरूको आग्रह। भ्रष्टाचार नियन्त्रण र संस्थागत कमजोरीलाई सम्बोधन गर्ने विश्वास व्यक्त। र अन्तर्राष्ट्रिय खेल खेल्न दशरथ रङ्गशाला अयोग्य। एफसी एसिया कप छनौटमा नेपालले दुवै खेल भियतनामको मैदानमा खेल्ने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।